नमस्ते, धेरै धेरै धन्यवाद। स्वाभाविक रूपमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27 देखि 29 गते सल्लाहगारीमा उद्घाटन र भृकुटी मण्डपमा बन्द सत्र हुने गरी सम्पन्न हुँदैछ। निश्चित रूपमा यो नेकपा एमालेको महाधिवेशन ऐतिहासिक हुनेछ। असाध्यै राष्ट्रको सङ्कटपूर्ण घडीमा आयोजना हुँदै गरेको यो नेकपा एमालेको महाधिवेशनले का अगाडि धेरै चुनौतीहरू र अवसरहरू छन्। स्वाभाविक रूपमा चाहिँ यो महाधिवेशनले केही महत्त्वपूर्ण फैसलाहरू गर्नेछ। खास गरिकन नीतिका सन्दर्भमा, कार्यक्रमका सन्दर्भमा, विचारका सन्दर्भमा, अरू साङ्गठनिक राजनीतिक विषयका सन्दर्भमा त नेकपा एमाले विधान महाधिवेशनबाटै धेरै विषयहरू निरूपण गरिसकेको छ। त मूलत यो चाहिँ महाधिवेशनको काम नेतृत्व चयन गर्ने, नेतृत्व निर्माण गर्ने भएको हुनाले यसले एउटा अहिलेको माग अनुसारको चाहिँ एउटा सशक्त, जुझारू र देशका चाहिँ समस्यालाई समाधान गर्न सक्ने, अन्तर्राष्ट्रिय चाहिँ समुदायसँग देशलाई चाहिँ चिनाउन सक्ने, नेकपा एमाले र यसको यो पार्टीलाई अझ सशक्त र बलियो बनाउन सक्ने नेतृत्व निर्माण गर्छ भन्ने मैले विश्वास लिएको छु। देशैभरि प्रतिनिधिहरू छानेर आइसक्नु भएको छ। ती प्रतिनिधिहरूले एकदम विवेकपूर्ण ढङ्गले त्यो नेतृत्व निर्माण गर्ने कुरामा जोड दिनुहुनेछ, ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। खास गरिकन अहिले एउटा डिबेट छ, अहिलेको चाहिँ श्रद्धेय अध्यक्ष केपी ओली फेरि नेतृत्वमा हुने कि नहुने भन्ने कुरा एउटा डिबेटको विषय बनिराखेको छ। त्यो यसका सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने केपी ओली आफैमा एउटा असाध्यै अद्भुत क्षमता र असाधारण क्षमता भएको नेता हुनुहुन्छ, होइन। यो समकालीन चाहिँ लिडरसिपमा, समकालीन चाहिँ उसमा उहाँसँग चाहिँ तुलना हुन सक्ने कोही नेतृत्व नै छैन। तर पनि उहाँका विरुद्धमा चाहिँ असाध्यै धेरै ठुलो अफवाह फैलाउने, उहाँलाई चाहिँ प्रहार गर्ने काम भइरहेको छ। र यसका पछाडिको मुख्य कुरा चाहिँ नेकपा एमाले लिएको देश लोकतन्त्र संविधानका पक्षको नीति यसको महत्त्वपूर्ण कारण र त्यसलाई कार्यान्वयन गर्नका निमित्त उहाँले जुन भूमिका खेलिरहनु भएको छ, जुन चाहिँ दृढतापूर्वक अडान लिइरहनु भएको छ, जुन प्रकारको एक प्रकारको उहाँले चाहिँ नेतृत्व गरिरहनु भएको छ, त्यसकारण उहाँमाथि त्यस किसिमले प्रहार केन्द्रित गरिरहेको छ भन्ने मलाई लाग्छ। त्यसैले पनि जसरी अहिले देशी विदेशी र देशभित्रका पनि विदेशीका मतियारहरू, दलालहरूले चाहिँ जसरी उहाँलाई प्रहार गरिरहेका छन्, त्यो कुरालाई चाहिँ हामीले यो महाधिवेशनमा चाहिँ त्यो कुरालाई हामीले अनुमोदन गरौँ र उहाँलाई चाहिँ नेतृत्वबाट हटायौँ भने उनीहरूको कुरा हाबी हुन्छ, नेकपा एमाले कमजोर हुन्छ, बिगड हुन्छ। त्यस कारणले पनि हामीले यो महाधिवेशनबाट धेरै प्रतिनिधिहरूको कुरा, 2200-2300 प्रतिनिधि यो महाधिवेशनमा हुनेछन्, धेरै प्रतिनिधिहरूको कुरा, अधिकांश 70-80% प्रतिनिधिहरूको कुरा चाहिँ फेरि पनि केपी ओलीलाई नेतृत्वमा ल्याएर एकपटक नेकपा एमालेलाई उठाउनुपर्छ, देशलाई उठाउनुपर्छ र यो देशको चाहिँ फेरि पनि चाहिँ सुखी नेपाली समृद्ध नेपालको चाहिँ अभियानलाई चाहिँ नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नुपर्छ र चाहिँ नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति को रूपमा निर्माण गर्दै चाहिँ यो देशलाई चाहिँ एउटा चाहिँ विकसित राष्ट्रमा पुर्याउनुपर्छ भन्ने जुन नेपाली जनताको आकाङ्क्षा छ, त्यो आकाङ्क्षा पुरा गर्नका निम्ति यो महाधिवेशन एउटा सफल हुनेछ, यो महाधिवेशनले एउटा कोसेढुङ्गा हुनेछ भन्ने मैले विश्वास लिएको छु युवाको कुरा, होइन। र यो सँगसँगै यो महाधिवेशन नेतृत्वको सँगसँगै यो महाधिवेशनमा युवाहरूको विषय पनि एउटा जबरजस्त रूपमा उठेको छ, होइन। अब जेनजीको चाहिँ एक खालको चाहिँ जबरजस्त जेनजीका नाममा जसरी एक खालको देशमा म त त्यो अब वितरणै भन्छु, वितरणा भयो, वितरणा भए पनि त्यसले धेरै ठुलो क्षति बेहोरे पनि एक खालको नयाँ पुस्तामा एक प्रकारको राजनीतिक चेतना चाहिँ यसले सिर्जना गरेको छ। त्यसकारण नयाँ पुस्ता चाहिँ जबरजस्त रूपमा चाहिँ नेपालको राजनीतिमा आफ्नो उपस्थिति जनाइरहेको छ, राजनीतिप्रति चासो चिन्ता देखिरहेको छ र यसलाई नेकपा एमाले असाध्यै सकारात्मक रूपमा लिएको छ, सकारात्मक रूपमा लिएको छ। र नयाँ पुस्तालाई राजनीतिमा स्थान दिनका लागि, पार्टीमा स्थान दिनका लागि नेकपा एमाले महाधिवेशनमै 40 वर्ष मुनिका युवाहरूलाई चाहिँ महाधिवेशनमा प्रतिनिधित्व गर्ने सुनिश्चित व्यवस्था गरेको छ। त्यसै गरी अब केन्द्रीय कमिटी ल्याउनका लागि पनि निश्चित व्यवस्था हुन्छ, त्यसै गरी पदाधिकारीमा ल्याउनका लागि पनि व्यवस्था गर्नुपर्छ भन्ने एउटा जबरजस्त मागहरू, आवाजहरू उठिरहेका छन् र हामी पनि त्यसमा लागिरहेका छौँ। त्यसकारण नेकपा एमाले युवा मैत्री पार्टी युवाहरूलाई नेतृत्व दिनुपर्छ र युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याएर चाहिँ नेतृत्व भनेको चाहिँ पदाधिकारी हो, सेन्ट्रल कमिटी हो। त्यसकारण सेन्ट्रल कमिटीमा त व्यवस्था हुन्छ नै, सँगसँगै कोर अफ the leadership भनेको पदाधिकारी भएको हुनाले पदाधिकारीमा पनि युवाहरूको व्यवस्था गर्नुपर्छ, 40 निश्चित 50 वर्ष मुनिका युवाहरूको भन्ने एक खालको माग जबरजस्त उठाएको छ र यसलाई हामी चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। पार्टीले मलाई लाग्छ यस विषयमा बडो सिरियस हुनेछ, प्रतिनिधिहरू यस विषयमा बडो सिरियस हुनेछन् र देशलाई एउटा चाहिँ गन्तव्यमा पुर्याउनका निमित्त चाहिँ यो महाधिवेशन निर्णायक हुनेछ, कोसेढुङ्गा हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु।